नम्रता कस्तो एक्टर, किनकि तपाईँ दशकौँ एक्टिङ फिल्डमा बिताइसक्नु भएको छ तपाईँले, होइन?
हजुर।
एउटा पोख्त एक्टरको नजरमा नम्रता श्रेष्ठ अब अपकमिङ, होइन, कस्तो खालको पोटेन्सियल छ, कस्तो एक्टर पाउनुभयो उहाँलाई?
हजुर। हुन त अहिले पनि उसले एकदमै राम्रो गरेको छ मुभीमा पनि, रङ्गीमा पनि, होइन? जुन एउटा सोच हामीले स्टार्ट गर्ने बेलामा त्यो एउटा क्यारेक्टर एउटा इमेजिनेसनमा जुन थियो त्यसलाई चाहिँ उसले पर्फेक्टली निभाइदिएको छ, होइन? अनि मैले मेरो डिरेक्टरले हामीले जे खोजेको छौँ उसको क्यारेक्टरबाट त्यो चाहिँ पाएको छौँ। उसले अझ, होइन, she can do much better के, अझ योभन्दा धेरै राम्रो गर्न सक्छ जस्तो पनि लाग्छ मलाई। त्यो एउटा, होइन, त्यो एउटा अझ पनि त्यहाँनिर स्पेस, अझै पनि त्यो ठाउँ देख्छु क्या म चाहिँ, होइन, मच बेटर गर्न सकिन्छ, होइन, योभन्दा।
ए ओके।
किनभने यो मलाई पुग्दो थियो, हामीले त यति मात्र गरायौँ नि त, होइन?
ए ओके।
तर एक्टिङमा त अब एउटा पर्फर्म गर्ने कुराहरू भनेको त यो स्किल भनेको त कहिले पनि होइन, भरिने स्किल पनि बढ्दै जाने हो, होइन, सिक्दै जाने पनि हो। अनि she can reach that level जस्तो चाहिँ लाग्छ मलाई, किनभने she has everything that a perfect actress needs.
के कुरा चाहिँ एकदम लोभ लाग्छ तपाईँलाई नम्रताजीको, यस्तो कुन खुबी, होइन, जुन चाहिँ लोभ लाग्दै छ कि नम्रताको यो खुबी चाहिँ कस्तो लोभ लाग्दो भन्ने?
अब लोभ लाग्दो भनेर फेरि यो मेरो पनि भइदियो हुन्थ्यो जस्तो, त्यो चाहिँ होइन, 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 तर मलाई उसको, होइन, उसको एकदमै लोभ लाग्दो चिज भनेको मलाई उसको सबैभन्दा स्ट्रङ लाग्ने कुरा चाहिँ फर्स्ट थिङ उसको टाइटल जुन छ मिस नेपालको टाइटल।
होइन, मेरो भइदिए खालको त भन्दैन हौ, करिश्माजी अलरेडी क्वालिटी।